विभिन्न राजनैतिक घटनाक्रम पश्चात भएको निर्वाचनपछि जनताले आफ्ना स्थानीय नै विकासका निम्ति जनप्रतिनिधिका रूपमा पाएका छन्। आफैले चुनेका व्यक्तिहरू नै विकासका लागि खटिने गरी स्थानीय तहमा आएपछि स्थानीय सरकारसँग नागरिकका चाहना र अपेक्षा भने धेरै देखिन्छन्। निर्वाचन भएको 3 वर्ष पुरा भइसक्दा यो अवधिमा स्थानीय तहहरूमा संस्थागत संरचना, कानुन निर्माण र भौतिक पूर्वाधार विकास निर्माणका कामहरू भइरहेका छन्। अर्कोतर्फ विकास निर्माण र सेवा प्रवाहमा समेत स्थानीय तहका जनप्रतिनिधि सक्रिय भएको देखिन्छन्। यस्तै मध्येको एक स्थानीय तह सैनामैना नगरपालिका पनि हो। विक्रम सम्वत 2073 साल फागुन 27 गते राज्यको पुनर्संरचना पश्चात साबिकको सालझण्डी गाविस गाभिन गई बृहत सैनामैना नगरपालिका बनेको थियो। यस नगरपालिकामा 11वटा ओडा स्थापित रहेका छन्। विकासका लागि सबै ओडामा सोही अनुसार बजेट विनियोजन भई काम भइरहेको छ। जसमध्ये ओडा नम्बर 11मा पनि विकास र जनतामा सेवा प्रवाह गर्ने एक सक्रिय ओडाका रूपमा देखिएको छ। ओडामा योजना तर्जुमा भई विकास निर्माणका कामहरू हुन थालेपछि यति बेला ओडावासीहरू उत्साहित र ओडाले गरेका विकास कार्यप्रति सकारात्मक देखिएका छन्। उत्तर बरौली 2 मोहन चोकमा ओडा कार्यालय स्थापना भई सेवा प्रवाह भइरहेको छ। ओडामा विकास निर्माणका हिसाबले पछिल्ला 2 वर्षमा विभिन्न विकास योजनाहरू कार्यान्वयनमा छन्, जसकारण ओडा नम्बर 11मा भौतिक पूर्वाधार निर्माणका कामले तीव्रता पाएको देखिएको छ। ओडामा जनप्रतिनिधिको रूपमा सुनिल प्रसाद मरासनी ओडा अध्यक्ष हुनुहुन्छ भने रामप्रसाद अर्याल, रामप्रसाद भूषाल, फुमती चौधरी र कमला परियार ओडा सदस्यको भूमिका निर्वाह गर्दै विकास निर्माणमा सक्रिय रहनु भएको छ। ओडाको आफ्नै भवन निर्माणका लागि उत्तर बरौलीमा 1 करोड लागतमा सम्पन्न हुने गरी ओडा कार्यालय भवन निर्माण कार्य सुरु भइसकेको छ। यस ओडामा गत आर्थिक वर्ष 2076-77 र चालु आर्थिक वर्ष 77-78 मा विभिन्न विकास निर्माणका कामहरू भएको देखिन्छ। प्रदेश, नगर र ओडाको बजेटमा साबिकको सालझण्डी 6, 8 र 9 मा कुल 1,58,50,000 को बजेटबाट मूल सडक स्तर उन्नतितर्फ कालोपत्रे निर्माण कार्य सञ्चालन गरिएको छ। जस अन्तर्गत 3300 मिटर कालोपत्रे बाटो निर्माण सम्पन्न भइसकेको छ भने बाँकी 800 मिटर कालोपत्रे बाटो निर्माण हुँदैछ।
जस्तै अहिले हाम्रो यो ब्याकग्राउन्डमा अहिले पछाडि भएको यो सडक विभाग अन्तर्गत पर्ने यो दुईवटा कजवे छन्। यिनलाई चाहिँ अलिकति लामो समयदेखि पोहोर साल गर्ने भनिएको कार्यक्रम थियो, त्यो पनि कोभिड-19 का कारण पोहोर साल गर्न सकिएन र अहिले यी दुईवटा कजवे चाहिँ अहिले भर्खरै निर्माण कार्यहरू हुँदैछन्। यसका यही हप्तामा यसको कार्य पनि सम्पन्न हुँदैछ। फुर्सेको घरदेखि राजापानी जाने बाटो र फुर्से घरदेखि मयरमाई जाने बाटो पनि अहिले यो वर्ष नै हुँदैछ। जस्तै कान्छी टोलबाट कृषि पर्यटनका लागि उपभोग गर्ने बाटो, कृषि पर्यटनको बाटो पनि अहिले निर्माण हुँदैछ। अब यो तत्कालै हाम्रो सबै इस्टिमेटहरू भइसकेको छ, अब काममाथि सुरु हुन बाँकी छ। हाम्रो भावी योजनामा चाहिँ स्कुलको ग्राउन्ड छ, त्यो ग्राउन्डलाई पनि हामीले स्तरोन्नति गर्दैछौँ।
आर्थिक वर्ष 76-77 मा वडा स्तरीय सडक स्तर उन्नतितर्फ वडाको 20,50,000 बजेटबाट बनकट्टी, जरलैया, बनघुसडी, बिचौवापुर, मुसरी भाटामा कार्य सञ्चालन गरिएको छ, जसमा 50% काम सम्पन्न भइसकेको छ। आर्थिक वर्ष 2076-77 मा वडाभित्र रहेको विभिन्न सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासका लागि बजेट विनियोजन गरी काम सम्पन्न गरिएको छ। जस अन्तर्गत ताली स्थित कोटिया देवी मावि र पिपलडाँडा स्थित जनज्योति आधारभूत विद्यालयको कम्पाउन्ड वाल निर्माण सम्पन्न भएको छ। वडाको 5-5 लाख बजेटबाट सो काम सम्पन्न गरिएको हो। यस्तै जर्लैयामा रहेको महेरवा देवी आधारभूत विद्यालयको वडा तथा नगरको 10 लाख बजेटबाट छत ढलान सम्पन्न भएको छ। वडामा शैक्षिक गुणस्तर अभिवृद्धिका निम्ति विद्यालयका शिक्षकहरूका लागि आइसिटी तालिम सम्पन्न गरिएको छ। नगरको साझेदारीमा 3 लाखको बजेटबाट तालिम दिइएको हो।
विकासको सन्दर्भमा भन्नुपर्दा यो विद्यालय भौतिक रूपमा कमजोर नै छ, किनभने हाम्रा बालबालिकाहरूको लागि आवश्यक पर्ने कक्षा कोठा अनि त्यस्तै गरी शौचालय, शुद्ध पानी, पिउने पानी अनि आवागमनको लागि यातायात सवारी साधन र विद्यालयसम्म आउनको लागि राम्रो बाटोको पनि दुरावस्था छ र हाल केही मात्रामा यहाँ संरचनाहरूको निर्माण भएको छ। जस्तै यो कम्पाउन्ड वाल निर्माण दुई चरण गरेर केही भाग पुरा भएको छ र बाँकी यस वर्ष 4 लाखको योजना परेको छ। हामी यो विद्यालयको पछाडिपट्टिको भाग कम्पाउन्ड गर्ने योजना गरिरहेका छौँ। यसको लागि विद्यालय व्यवस्थापन समितिले उपभोक्ता समिति गठन गरिसकेको छ र अविलम्ब हामी यसलाई कार्य अगाडि बढाउनेछौँ।
गत आर्थिक वर्षमा सबै स्थानीयहरूको पहुँचमा विद्युत पुर्याउनका लागि ओडाभित्र विद्युत पोल तथा तार विस्तार गरिएको थियो। जस अन्तर्गत ओडाको बजेटबाट साबिक सालझण्डी गाविस अन्तर्गत ओडा नम्बर 7, 8 र 9 मा 2 लाखको बजेटबाट सम्पन्न गरिएको छ। यस्तै चालु आर्थिक वर्ष 77-78 मा पनि ओडामा धेरै योजनाहरू सम्झौता भई कार्यान्वयन भइरहेको देखिन्छ। जस अन्तर्गत चालु आर्थिक वर्षमा ओडाभित्र सडक विस्तार तथा स्तरोन्नति, शिक्षा, स्वास्थ्य, विद्युत, खानेपानी, सिँचाइ, खेलकुद तथा आयमूलक गतिविधिका कार्यहरू सञ्चालन भएका छन्। जस अन्तर्गत चालु आर्थिक वर्षमा वडा स्तरीय सडक स्तरोन्नतितर्फ 22 लाख बजेटबाट काम सञ्चालन गरिएको छ भने साबिकको वडा नम्बर 6, 7 र 9 मा 23 लाख बजेटबाट कालोपत्रे सडक निर्माण सञ्चालन गरिएको छ। सैनामैना चक्रपथ कालोपत्रे अन्तर्गत ओडाको भचना पिपल डाँडामा केन्द्र, प्रदेश र नगरको कुल 3 करोड 50 लाख बजेटबाट 50% कार्य सम्पन्न भएको छ।
जस्तै यो चक्रपथ ठाडो पिचको अवस्थामा रहेको र यस अवस्थामा यात्रुहरू आवत जावत गर्नको निमित्त अब कति समयभित्र हुने हो र साइड फिलिङ जबसम्म साइड फिलिङ हुँदैन तबसम्म यो बाटाको अवस्था त्यति राम्रो देखिँदैन र यो टिकाउ पनि हुन्न जस्तो लाग्छ मलाई। यसलाई सरसफाइ गरिसकेपछि यो गिट्टी साइड लगाइसकेपछि यहाँका उपभोक्ताहरूले यसको अवस्थाको बारेमा र हिँड्न सहज भइसकेपछि बल्ल कति सहज रहेछ र कति राम्रो रहेछ भन्ने कुरो बल्ल महसुस गर्नेछन्।
चालु आर्थिक वर्षमा शिक्षातर्फ वडाभित्र रहेका सामुदायिक विद्यालयहरूमा कोटिया देवी माई, जनज्योति आधारभूत विद्यालय, महेरहवा आधारभूत विद्यालयको भौतिक संरचना निर्माणका लागि बजेट छुट्याई काम भइरहेको छ। ओडामा राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको नमुना बस्ती निर्माणको काम लगभग सकिएको छ। उत्तर बरौलीमा निर्माण भएको नमुना बस्ती निर्माण भएपछि खास गरी भूमिहीन असहाय नगरवासीका लागि लाभ हुने देखिएको छ। ठुलीचौर अधुरो प्रतीक्षालय निर्माणका लागि 1 लाख बजेटबाट काम गरिएको छ। कृषितर्फ आत्मनिर्भर बन्दै स्वरोजगार बनाउनका लागि ओडामा काम भएको छ। प्रदेश स्तरीय पहिला खोला सिँचाइ आयोजनाको काम निर्माण कार्य जारी छ। 3 करोड 64 लाख बजेटबाट ताली भचनामा आयोजना सञ्चालन गरिएको हो। ओडामा खेलकुद क्षेत्रको विकास र स्तरोन्नतिका लागि नगरस्तरीय 10 लाख बजेटबाट दक्षिण बरौलीमा दक्षिण बरौली खेल मैदान निर्माण हुँदैछ। जर्लैयामा 1,50,000 बजेटमा महेरहवा देवी खेल मैदान निर्माण कार्य सम्झौता भएको छ। नगर बजेट र लागत सहभागितामा बनकट्टीमा सर्पदंश अस्पताल निर्माण सम्पन्न गरिएको छ। खानेपानी अन्तर्गत प्रदेशको बजेटबाट कोटिया देवी खानेपानी आयोजना सम्पन्न भएको छ भने बनकट्टी र चिसापानी खानेपानीको काम जारी छ। पहिला खोला चक्रपथ पुल निर्माण कार्य केन्द्र स्तरीय बजेटमा 7 करोड 2 लाख बजेटमा ठेक्का भएको छ। ओडाको पौवा र समावेशी टोलमा रहेको पहिला खोला तटबन्ध आयोजना 12 लाख नगर स्तरीय बजेटमा सम्पन्न भएको छ। जनताको तटबन्ध कार्यक्रम अन्तर्गत उत्तर बरौलीमा 108 मिटर नमुना बस्ती किनार कञ्चन खोला तटबन्ध हुँदैछ। जनज्योति टोलमा नगरको 3,94,000 बजेटमा जनज्योति टोल खोप केन्द्र निर्माण सम्पन्न भएको छ। आयमूलक कार्यक्रम अन्तर्गत गुडिया तथा डल बनाउने तालिम, अचार बनाउने तालिम, फुल खेती तालिम, कृषि पाठशाला लगायतका तालिम सञ्चालन गरिएको छ भने वडाभित्रका स्वयंसेवीहरूका लागि स्वास्थ्य सामग्री खरिद कार्यक्रम सम्झौता हुने तयारीमा छ।
हामी निर्वाचित भइसकेपछि विशेषतः यो वडामा बाटाहरू अत्यन्त चाहिँ हिलामे थिए। त्यसले गर्दाखेरि यहाँका विभिन्न बाटाहरू जस्तै मा भएका चाहिँ ताली गाउँ अनि विशेष गरी थारू बस्तीहरूका गाउँहरू, बिचपुर गाउँहरूमा हामीले नाली बनायौँ। अनि त्यस सबै धेरै बाटाहरूलाई चाहिँ हामीले चाहिँ स्तरोन्नति गऱ्यौँ। एउटा कञ्चन पुलमा चाहिँ एकदम राम्रो खालको चाहिँ एकदम ठुलो चौडा खालको पुल सम्पन्न भएको छ। त्यसै गरी यहाँको जनताले अथक मिहिनेतबाट चाहिँ एउटा महायज्ञ लगाएर एउटा ठुलो धनराशि जम्मा गरेर सर्पदंश हस्पिटल बनाउने चाहिँ सपना थियो। त्यसलाई चाहिँ भवन बनाउने काम हामी सम्पन्न गरेका छौँ र त्यसमा नगरपालिकाको तर्फदेखि पनि सहयोग गरेर भवन सम्पन्न भएको छ र त्यसैमा हामीले स्वास्थ्य चौकी अहिले चाहिँ स्थापना गरेका छौँ र त्यही अहिले यस वडाको स्वास्थ्य चौकी त्यहीँ सञ्चालन भएको छ। त्यसै गरी यो सैनामैना नगरपालिकाको जुन रिङ रोड छ, बनकटी पिपल डाँडादेखि भजना तिनगौरा हुँदै त्यही कञ्चन पुलमा चाहिँ जोडिने गरी चाहिँ बाटो रिङ रोड बाटो केही भाग जुन भजनाको भाग छ त्यहाँ पिच भइसकेको छ र अरू भागलाई पिच गर्नको लागि तयारी अवस्थामा रहेको अवस्था छ। तपाईँको यस वडाभित्र रहने स्कुलहरूलाई हामीले भौतिक सम्पन्नता गर्नको लागि कम्पाउन्ड वालहरू लगाउने, त्यसै गरी युवाहरूलाई खेलकुदमा जोड्नको लागि जर्लियामा रहेको मैरवा देवी आधारभूत विद्यालयको पश्चिमपट्टि रहेको खेल मैदानलाई हामी स्तरोन्नति गर्ने तयारीमा छौँ। त्यसै गरी दक्षिण बरौलीमा रहेको चाहिँ दक्षिण बरौली चाहिँ खेल मैदानलाई चाहिँ स्तरोन्नति गर्ने चाहिँ तयारीमा छौँ र कामहरू धेरै गर्न छ। हामीले यो पर्यटकीय स्थलहरूको पनि हामीले जिपिआर बनाएर काम गर्ने तयारीमा छौँ र स्वास्थ्य क्षेत्रमा हामीले स्वयंसेविकाहरूलाई स्वास्थ्य सामग्रीहरू झोलासहितका चाहिँ स्वास्थ्य सामग्रीहरू प्रेसर नाप्ने र साना चाहिँ औषधिका चाहिँ बक्सहरू सहित चाहिँ उहाँहरूलाई हामीले उपलब्ध गराउने तयारीमा छौँ। र शिक्षा क्षेत्रमा हामीले धेरै यहाँ शिक्षा क्षेत्रमा धेरै कुराहरू सुधार भएको छ। हामीले सानो सानो रकमहरू बाँडेर पैसा छितर्नभन्दा अलिकति राम्रो खालको बाटोहरू चाहिँ बनाउन सकियोस् भनेर हामीले यो नगरकै एउटा अस्पाल चाहिँ लामो 1200 मिटरको चाहिँ अस्पाल प्रविधिको पक्की बनाउन सफल भयौँ। त्यसै गरी धेरै वर्षदेखि रोकिरहेको जुन पहिला खोला सिँचाइ आयोजना छ त्यो पनि अब एकदम तीव्र गतिमा काम भइरहेका छन्। यसले गर्दा यी लगायत धेरै कुराले गर्दाखेरि अब नगरपालिकामा प्रथम भयो, द्वितीय भयो, मूल्याङ्कन गर्ने तपाईँहरू हो, जनता हो, होइन। अब मैले भन्दाखेरि त यहाँ वडामा हाम्रो यहाँको कर्मचारी, यहाँको वडा सदस्य साथीहरू, यहाँका टोल विकास संस्थाहरू, यहाँका जनताहरूबाट अथक सहयोग भएर अब मेरो मूल्याङ्कन के छ भन्ने कुरा जनताले गर्ने हो। अब यसपछि चाहिँ अब जनतासित पनि हामी कुरा गर्छौँ, गर्दाखेरि त्यतिखेरै थाहा हुन्छ र आफ्नो मनमा त मैले इमान्दारीपूर्वक काम गरेको छु जस्तो लाग्छ।
ओडामा भावी योजनाका रूपमा राजापानी जलाशय तथा पर्यटकीय स्थल निर्माण, महेरहवा देवी मन्दिर जीर्णोद्धार, बनकट्टी ग्रीन पार्क निर्माण, विद्यालय भवन निर्माण योजना, ओडा स्तरीय सडकहरूको स्तरोन्नति र कालोपत्रे, सर्पदंश अस्पताल सञ्चालन लगायतका आयोजनाहरूलाई भावी योजनाका रूपमा राखिएको छ। ओडाले सबै ओडावासीहरूमा मन जित्ने गरी सेवा प्रवाह गर्दै जाओस्, हाम्रो पनि शुभकामना।